हिमालय राजाकी छोरी पार्वतीको विवाह विष्णुसँग हुन लागेको। पार्वतीलाई विष्णु मन नपरेको, पार्वतीको मन शिवसँग विवाह गर्ने भएको। विवाहको दिन जन्ती आउने ठेगान भइसकेको थियो। त्यो समयमा पार्वती लुकिन भागिन्। पार्वती भागिसकेपछि जन्तीहरूलाई चाहिँ नारी त्यसै फर्काउन मिल्दैन भनेर जन्ती रोकियो, आएनन्। जन्तीहरू आइसकेपछि हिमालय राजा फेरि पनि छोरी हराएको अनि आफ्ना आठ परिवारलाई ल छोरी तिमी कहाँ छौ आऊ भनेर जङ्गलमा खोज्न पठाए। खोज्न पठाएपछि ल तिमीले भनेको हुन्छ तिमी आऊ भनेर खोज्न पठाएपछि पार्वती आइन्। पार्वती आएपछि शिवजीसँग उनको विवाह भयो। अब यहाँ हाम्रो धार्मिक ग्रन्थलाई हेर्ने दुईवटा पाटा हुन्छन्, एउटा भौतिक पक्ष हुन्छ, एउटा आध्यात्मिक पक्ष हुन्छ। मलाई भन्नुपर्दा म भौतिक पक्षको मान्छे हुँ। भौतिक पक्ष भनेको हाम्रो अगाडि जुन उपस्थित भएको छ त्यसलाई विश्वास गर्ने, आध्यात्मिक पक्ष भनेको काल्पनिक कुराहरू गर्ने। अब चाहिँ गएर पार्वतीले शिवजीको व्रत बसेर शिवसँग विवाह भएको भनेर आध्यात्मवादीहरूले भन्छन्। हामी भौतिकवादीहरूले के भन्छौँ भन्दाखेरि विद्रोह गरेर अन्याय अत्याचारको विरुद्धमा सङ्घर्ष गरेर मात्र पार्वतीले शिवसँग विवाह गर्न पाइन् भन्छौँ।
स्वागत छ है सबैलाई यो तिजको भाकामा, बरीलाई हाम्रो आवाज पुर्याउनु छ पाखा पाखामा, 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 बरीलाई हाम्रो आवाज पुर्याउनु छ पाखा पाखामा। यसको मुहार फेर्नुपर्छ एकजुट भएर, बरीलाई सबैलाई पहल गरौँ एक रहेर, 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 बरीलाई सबैलाई पहल गरौँ एक रहेर। ठाउँ ठाउँमा पहिरो गएको सुन्नमा नि आएको छ, ठाउँ ठाउँमा पहिरो गएको सुन्नमा नि आएको छ, बरीलाई जनताको आँखाभरि आँसु छाएको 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 छ। कर्म घर गएपछि घाँस दाउरा पँधेरो, कर्म घर गएपछि घाँस दाउरा पँधेरो, बरीलाई जहिले पनि त्यसमा मेरो मन अँधेरो, बरीलाई जहिले पनि त्यसमा मेरो मन अँधेरो, बरीलाई जहिले पनि त्यसमा मेरो मन अँधेरो, बरीलाई जहिले पनि त्यसमा मेरो मन अँधेरो। पालिको तिजमा बरीलाई आउँदो साल हुन्छु आमा तिम्रो काकामा, बरीलाई आउँदो साल हुन्छु आमा तिम्रो काकामा, बरीलाई आउँदो साल हुन्छु आमा तिम्रै काकामा, बरीलाई आउँदो साल हुन्छु आमा तिम्रै काकामा। शिरफुल र नौगेडी रातो रातो डोरीमा, शिरफुल र नौगेडी रातो रातो डोरीमा, बरीलाई कति धेरै अब्जोस आउँछ हामी छोरीमा, बरीलाई कति धेरै अब्जोस आउँछ हामी छोरीमा, बरीलाई कति धेरै अब्जोस आउँछ हामी छोरीमा, बरीलाई कति धेरै अब्जोस आउँछ हामी छोरीमा। जमाना नि फेरिँदै गएको छ, समयसँगै जमाना नि फेरिँदै गएको छ, बरीलाई घट्दै गएको मौलिकतामा दुःख लागेको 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 छ। हर्ष अनि उमङ्गको खुसी हुन्थ्यो पहिले त, बरीलाई देखावटी चलन मात्र गर्छन् अहिले त, बरीलाई होस् बरीलाई यो तिजमा यति भन्दै बिदा दिनुहोस्, बरीलाई यो तिजमा यति भन्दै बिदा दिनुहोस्, बरीलाई यो तिजमा यति भन्दै बिदा दिनुहोस्। ओहो, बरीलाई यो तिजमा यति भन्दै बिदा दिनुहोस्, बरीलाई यो तिजमा यति भन्दै बिदा दिनुहोस्। ओहो।
छैन नि साइली हाम्रा नि कमको घुमाउरो जुङ्गा मेरो प्रियतमको। ए छैन नि साइली हाम्रा नि कमको घुमाउरो जुङ्गा मेरो प्रियतमको। ऐ हाय मेरी बसाइ, ए मेरी बसाइ। अरेली काँडैले ए मलाई चसाइ चसाइ, अरेली काँडैले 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 मलाई चसाइ चसाइ, ए अरेली काँडैले मलाई चसाइ चसाइ, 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 अरेली काँडैले मलाई चसाइ चसाइ। फुर्के धागो कपालैमा सरम मानी मानी, फुर्क फुर्क पर्दै आए ठुलै घर छानी। फुर्के धागो कपालैमा सरम मानी मानी, फुर्क फुर्क पर्दै आए ठुलै घर छानी। ए खन्किदे मादलो, खन्किदे मादलो भाँच्ने हो खन्किदे मादलो भाँच्ने हो खन्किदे मादलो भाँच्ने हो खन्किदे मादलो भाँच्ने हो।
ताली, सबैजना ताली बजाइदिनु होला।
फुर्के धागो कपालैमा सरम मानी मानी, फुर्क फुर्क पर्दै आए ठुलै घर छानी। फुर्के धागो कपालैमा सरम मानी मानी, फुर्क फुर्क पर्दै आए ठुलै घर छानी। ए खन्किदे मादलो, खन्किदे मादलो भाँच्ने हो खन्किदे मादलो भाँच्ने हो खन्किदे मादलो भाँच्ने हो खन्किदे। फुर्किएको उमेरलाई जवानीले लिप्यो, फुल जस्तो जीवन मेरो अरिकैले टिप्यो। फुर्किएको उमेरलाई जवानीले लिप्यो, फुल जस्तो जीवन मेरो अरिकैले टिप्यो। ए खन्किदे मादलो, खन्किदे मादलो भाँच्ने हो खन्किदे मादलो भाँच्ने हो खन्किदे मादलो भाँच्ने हो खन्किदे मादलो भाँच्ने हो। चट्टै भयो फरर हरिया चट्टै, चट्टै भयो फरर हरिया चट्टै।
ताली सबैजना।
मेरो घरमा दरखाने तिजको भेला छ, घरको सबै आउनु है। हुन्छ। भाउजू आउनुभयो आमा।
कता मरिकी त?
पोखरीमा गएकी थिएँ आमा। आमा, तिज आयो भनेर पल्लो घरे माइली बरेस आज तिजको दर खान भनेर बोलाएकी थिइन्।
त बाबामा नभए केटी छोरीलाई के को तिज र? पर्दैन जान त। घर गाई बस्तु हेरे हुन्छ, हामी जान्छौँ।
हुन्छ आमा।
भार। ठिक भन्नुहुन्छ सासु आमा, म अनाथलाई के को तीज? यस्तै रहेछ मेरो कर्म, श्रीमान परदेश त म सासु नन्द बीच। खोइ न आमा न बाबा न त छ मेरो माइतीको देश। कल्पना गरी बस्नु बाहेक अरू यस्तै अभागी कर्म अनि मेरो भेष।
पिर नगर्न, छोड्न यो काम। तँलाई अनाथ भने भनेर चिन्ता नगर्न, हामी सबै छौँ त।
कति अभागी म।
भो भो, नरु न, जान्न रमाइलो गरौँ।
आमाले देख्नुभयो भने मार्नुहुन्छ मलाई।
म भन्छु, तँ हिँड मात्र।
छोरीको जात अर्कैकै आँगन भरिलो पार्नुपर्ने जात, के गर्नु? 9 वर्षपछि बल्ल गोरी र कान्छीको माइतीको आँगन भरिला हुने भयो।
पल्ला गरे माइलीले बढे साझा तीजको दरखाना भनेर बोलाएकी थिए।
त बाबामा नभएकी टुहुरीलाई के को तीज हो र? पर्दैन जान त, घर गाई बस्तु हेरे हुन्छ, हामी जान्छौँ।
हुन्छ आमा।
ल हामी लाग्यौँ, घर हेर्ने त्यहाँ काम गर्ने, महारानी भएर बस्ने होइन नि।
कान्छी त किन नआकी? कति रमाइलो भइरहेको छ।
मेरो दुःख सुनिदिने नछन् कोही आरपार, माइती नभए म चेली आज भएको छु यो घरको भार। ठिक भन्नुहुन्छ सासु आमा, म अनाथलाई के को तीज, यस्तै रहेछ मेरो कर्म, श्रीमान परदेश त म सासु नन्द बीच। खोइ न आमा न बाबा न त छ मेरो माइतीको देश, कल्पना गरी बस्नु बाहेक अरू यस्तै अभागी कर्म अनि मेरो भेष।
पिर नगर न, छोड न यो काम, तँलाई अनाथ भने भनेर चिन्ता नगर न, हामी सबै छौँ त।
कति अभागी म।
भो भो नरो न, जान्न रमाइलो गरौँ।
आमाले देख्नुभयो भने मार्नुहुन्छ मलाई।
म भन्छु, त हिँड मात्र।
फुल बुट्टा भरेको, ओइ भरेको, डालीमा सुगा र मैना छ, डालीमा सुगा र मैना छ, डालीमा सुगा र मैना छ, डालीमा सुगा र मैना छ। ए मायालुलाई साह्रै मन परेको, ओइ परेको, सोचे झै जिन्दगी रहेनछ, सोचे झै जिन्दगी रहेनछ, सोचे झै जिन्दगी रहेनछ, सोचे झै जिन्दगी रहेनछ।
तिजैको बेलैमा गीतमा कम्मर कस्ने हो रमाइलो बेलैमा घिन घिन मादल घिन घिन मादल लौ न बजाइदेऊ, सुरु सुरुमा नाच्ने बेला हल्का लजाइदेऊ। बिहे गरी पठाउँछन् छोरीलाई घर खान, तिजमा फेरि बोलाउँछन् माइती घर खान। बिहे गरी पठाउँछन् छोरीलाई घर खान, तिजमा भनेर मलाई थुर्नु पो भयो रे। हाय हाय 20 वर्ष पाखुरी माइतीलाई दिएको कसले देख्यो र, बाँकी यो जिन्दगी अर्कैलाई दिएको कसले बुझ्यो र। हाय हाय 20 वर्ष पाखुरी माइतीलाई दिएको कसले देख्यो र, बाँकी यो जिन्दगी अर्कैलाई दिएको कसले बुझ्यो र, बाँकी यो जिन्दगी अर्कैलाई दिएको कसले बुझ्यो र। दुःख र पीडा त अरू दिन छ नि, आज त भुलेर नाचौँ न फनफनी। चिटिक्कै बाछुरे त्यो रातो सारीले, चिटिक्कै बाछुरे त्यो रातो सारीले, चुरा र पोते टिकिया सुहाउँछ नारीले, हो सुहाउँछ नारीले। चिटिक्कै बाछुरे त्यो रातो सारीले, चुरा र पोते टिकिया सुहाउँछ नारीले, हो सुहाउँछ नारीले, हो सुहाउँछ नारीले। चिटिक्कै बाछुरे हिरैको टपैले, चिटिक्कै बाछुरे हिरैको टपैले, हो क्यारे साँच्चै खौला झैँ काँचै हेरेका सबैले, हो हेरेका सबैले।
हे आस्कोट पनि च्यातिएको, जाँगे पनि त्यस्तै, गाउँले जीवन चलेको छ सधैँ यस्तै यस्तै काउले पाराले। ऐ बोल्न नि आउँदैन काउले पाराले, ऐ बोल्न नि आउँदैन काउले पाराले, आफू त गाउँले परियो नाचिन्छ गाउँले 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 पाराले।
हे भकरुनी फाल्छु मैले बोक्छु घाँसको भारी, तर लाउन जान्दैन सारी मुजा पारी हेर्छन् साराले।
गफ लडाउन जान्या छैन, गाँजा चुरोट तान्या छैन, गफ लडाउन जान्या छैन, गाँजा चुरोट तान्या छैन, कसले हेर्थ्यो मैलुरेलाई, कसले हेर्थ्यो मैलुरेलाई, कसले हेर्थ्यो मैलुरेलाई, कसले हेर्थ्यो मैलुरेलाई। रौसी पनि खाएकै छैन, ए दोहोरी डिस्को गाएकै छैन, रौसी पनि खाएकै छैन, दोहोरी डिस्को गाएकै छैन, कसले हेर्थ्यो मैलुरेलाई, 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 कसले हेर्थ्यो मैलुरेलाई।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। तीज जुन हाम्रो यो हिन्दू नारीहरूको लागि धेरै महत्त्वपूर्ण चाडपर्वको रूपमा यसलाई लिइन्छ र यसको महत्त्वको बारेमा यसभन्दा अगाडि हाम्रो सल्लाहकार महोदयले बताइसक्नुभयो। धार्मिक रूपमा त्यसो भए तापनि हाम्रो जस्तो यो एउटा पितृसत्तात्मक देश जहाँ मेल डोमिनेटेड सोसाइटी छ, आफूले स्वतःस्फूर्त रूपमा आफ्ना बाधा व्यवधानहरू दुःखहरू प्रश्न रूपमा पुरुषको अगाडि राख्न नसक्दा तीजको बेलाको यो चाडपर्वमा एकातिर पुरुषप्रति अलि समर्पित भएको उनीहरूको लागि व्रत बस्ने जस्तो पनि देखाउने र अर्कोतिर आफ्ना ती भावना दुःखहरू गीतको मार्फतबाट प्रस्फुटन गर्ने माध्यमको रूपमा पनि यसलाई लिइन्छ। त्यस कारणले गर्दाखेरि यो एउटा सङ्घर्षको माध्यम पनि हो र अर्को धार्मिक रूपमा पनि यो धेरै महत्त्वपूर्ण छ। र अहिलेको यो ग्लोबलाइजेसनको जमानामा अहिले पश्चिमा मुलुकहरूको संस्कृतिले प्रभाव पारिरहेको बेलामा यसको जगेर्ना गर्नु झनै महत्त्वपूर्ण मान्दै आएको छ। त्यस कारणले गर्दा पनि हामीहरूले हाम्रा यी परम्परा संस्कृतिहरूलाई जगेर्ना गर्न सकेनौँ भने हाम्रो पहिचान पनि मेटिएर जानेछ। त्यस कारणले यस्ता कार्यक्रमलाई अझ महत्त्व दिन जरुरी छ, चाहे त्यो ग्रासरुटबाट होस् अथवा केन्द्र लेभलहरू होस्, सबै सरकारको माध्यम, संस्थाको माध्यम सबैले यी हाम्रा परम्परा संस्कृतिहरूलाई जगेर्ना गर्नै पर्छ। यदि गरेनौँ हाम्रा धर्म संस्कृति परम्परा यसरी मेटिँदै गयो भने हाम्रो पहिचान पनि मेटिनेछ। त्यति बेला हामी नेपाली हुनुको अर्थ पनि हुने छैन। भोलि 20 गतेदेखि हाम्रो विद्यालय बन्द भएर अब 24 गते यथा समयमा सञ्चालन हुने जानकारी गराउँदै यो कार्यक्रम विधिवत रूपमा समापन भएको घोषणा गर्छु। हस्त धन्यवाद। Thank you very much.
लडाउन जान्या छैन, गाजा चुरोट तान्या छैन, गफ लडाउन जान्या छैन, गाजा चुरोट तान्या छैन। कसले हेर्थ्यो मैलोरेलाई, कसले हेर्थ्यो मैलोरेलाई, कसले हेर्थ्यो मैलोरेलाई, कसले हेर्थ्यो मैलोरेलाई। रौसी पनि खाएकै छैन, ए दोरी डिस्को गएकै छैन, रौसी पनि खाएकै छैन, दोरी डिस्को गएकै छैन। कसले हेर्थ्यो मैलोरेलाई, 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 कसले हेर्थ्यो मैलोरेलाई।